Day 2.
बिहेभन्दा अगाडि स्लिम भएर देखाउँछ अरे। यो त सबैको अगाडि भयो। हाम्रो गाइस त्यहाँ हुनुहुन्छ, उहाँको इङ्गेजमेन्टभन्दा अगाडि चाहिँ उहाँको ज्यान चाहिँ यस्तो भइसकेको हुन्छ अरे। अब यदि सिक्स प्याक चाहिँ आएन भने फ्यामिली प्याक भयो भने चाहिँ हामीहरू 10,000को ट्रिप, के भयो ट्रिप अथवा पार्टी जे पनि दिनुहुन्छ अरे क्या उहाँलाई।
10,000 त्यो पनि आइसी हो नि। उहाँ त जे पनि आइसीमै गर्नुहुन्छ।
आइसी हो।
आइसी पुरै।
ग्रुप अफ।
यो हाम्रो भाइ हो, घाम लाग्यो भनेर सनस्क्रिन दलेको अरे, बिर्सेर भाइले पिठो दली पठाएको छ।
केटा त फर्स्ट टाइम लगाएको, गोरो त हुनु पर्यो नि, फर्स्ट टाइम लगाएको।
अलिकति आउनु, अलिकति।
Day 3.
हामी एडभेन्चर प्याडल बिर्तामोडबाट फिकल हुँदै अनि पशुपति नगर पुगेर अनि आज हामी 3 दिनको बापतमा हामी यहाँ सिम्पानी भन्ने ठाउँमा हामी यहाँ छौँ। अनि हामी साइक्लिङ गर्दै, हामी क्याम्पिङ गर्दै, हामी इलामको यो चिसो मौसमलाई हामी महसुस गर्दै, यहाँको हरियालीलाई हेर्दै हामी यहाँ आएका छौँ। एकदमै राम्रो ठाउँ रहेछ। यहाँनिर हामी वरिपरि हेऱ्यौँ, हाम्रो भ्लगमा तपाईँहरूले राम्रोसँगले हेर्न सक्नुहुन्छ। हामीले मजा लियौँ हामी 3 दिनसम्म। अनि अब हामी यहाँबाट हामी अम्लिसे हुँदै शनिचरी हुँदै हामी बिर्तामोड हामी फर्कनेछौँ। यतिखेर चाहिँ विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सरहरूलाई, जसले हामीलाई स्पोन्सर गरेर हामीलाई सहायता गर्नुभएको छ। हाम्रो भूपेन लिम्बूज्यू, हाम्रो रोशन गुरुङज्यू, पेम्बा गुरुङज्यू अनि हाम्रो प्रदीप धिमालज्यू। अनि साथैमा हामीलाई स्पोन्सर गर्नुहुने हामीलाई प्याडलको ओनर हुनुहुन्छ, यो कम्पनीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि उहाँहरूको स्पोन्सर बिना चाहिँ आज हामी यस ठाउँमा हामी त्यति धेरै आउन सक्दैनौँ थियो होला, तर उहाँहरूले माया गरिदिनु भएकोले गर्दाखेरि चाहिँ हामी यस ठाउँमा आउन सक्यौँ। अनि उहाँहरूलाई हामी एकदमै धन्यवाद हामी दिन चाहन्छौँ र फेरि पनि उहाँहरूको प्रेम र हाम्रो सहयोग चाहिँ हामी आशा गर्दछौँ हाम्रो टिमलाई। अनि हाम्रो टिमले पनि तपाईँहरूलाई एकदमै प्रेम गर्दछ। अनि हामी तपाईँलाई विशेष गरिकन यस भ्लगबाट चाहिँ हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
खै त केटाहरू हाई भन न यसो।
हेलो, गुड मर्निङ, जय मसीह।
हेलो गाइस, जय मसीह, गुड मर्निङ सबैजनालाई। यो तेस्रो भ्लग पार्ट 3, इलाममा छौँ हामी। अनि हिजो राति हामीले यस ठाउँमा क्याम्पिङ गऱ्यौँ। गाइस, अब हामी यहाँ सरसफाइ गर्न गइरहेको छौँ। जहाँ बस्यो त्यो ठाउँलाई चाहिँ एटलिस्ट हामीले केही हदसम्म फोहोरहरूलाई व्यवस्थापन गर्ने भन्ने हाम्रो योजना। त्यही भएर यहाँ हाम्रो बिर्तामोडको एडभेन्चर प्याडलका टोलीहरूले यहाँ हिजो राति उहाँहरूले गर्नुभएको रमाइलो यो कुरालाई सफा गर्दै हुनुहुन्छ।
भाइ खाँदा त त्यो तिमीले हाल त।
सो गाइस, आज पनि हामी यही आशा गर्छौँ कि हाम्रो आज साइक्लिङ हाम्रो एडभेन्चर प्याडलको साथमा एकदमै रमाइलो हुनेछ भनिकन। महेश भाइको साइकल चाहिँ बिग्रेर अलिकति हामीलाई खोलो खोलो भइरहेछ। सो गाइस, अब हामी हाम्रो क्याम्प गरेको ठाउँबाट हामी जाँदैछौँ। ल गाइस, म यहाँदेखि तल तल झर्दैछु। केटाहरूलाई डर लाग्यो अरे, त्यही भएर सुरुमा चाहिँ म जाँदैछु। क्यामेरामा चाहिँ खासै गहिरो देखिँदैन, तर गहिरो चाहिँ छ गाइस। यता त अति रहेछ। ल ल ल ल ल, कन्टेन्ट भइहाल्यो नि। ओ उहाँ उहाँ उहाँ, हाल हाल हाल।
एकदमै रमाइलो होइन त? आशिष भाइ कस्तो भएर छ?
दाइ हाइलाइट हाइलाइट भन्ने नि चोट लागेछ देखाउनु
विक्रम भाइ के भयो? ला यस्तो यति मात्र नि। हामीसँग ब्यान्डेज केही छ? ह्यान्ड ग्लोभ्सहरू? ला पर्फेक्ट भयो।
चिप्लेर यो ह्यान्डल चाहिँ घुम्यो।
यो भाइको पनि यहाँ लागेछ।
होइन कि अघि त्यो माथिबाट आउँदै गर्दा त्यो हाम्रो कान्टे भाइले अगाडिपट्टि आइरहेको थियो, भाइ ब्रेक नहानी जाऊ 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 भनेको झ्याप्पै ब्रेक हान्दै क्या, अनि मैले पनि ब्रेक हान्दै हुँदाखेरि घोचाले पच्चै घोच्यो क्या, झन् आँखा फुटेन।
केही छैन, मर्दको कभी दर्द नहीं होता है।
डर नहेर्दा प्रभुलाई धन्यवाद। एक इन्च।
कता हो बाटो? बाटो चाहिँ लास्टै चिप्लो। कन्टेन्ट हुन्छ कि क्या हो भाइ? So guys, we are having lots of fun. रमाइलो भइरहेछ एकदमै। केटाहरू फुल अन जोसमा। आज सबै अफ रोड छ हाम्रो। बाइक आयो नि त फेरि।
अलिअलि पोल्दा एकदम हुन्छ झ्याप्पै पोल्दा। बिस्तारै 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 गर।
खुट्टा समात्यो, मुख समात्यो।
यो त मेरो भाइ बहिनीले पनि गर्दैन होला। ओभर पोल नि त हौ।
पोल्छ त अनि।
केही छैन हौ यार।
टाउको टाउको
आँखा होइन, उसले आँखामा हाल्छ।
यहाँ चाहिँ अहिले हाम्रो अध्यक्षज्यू
तपाईँको कुन हटायो दाजु? फलाम खानुभएको थियो क्या हो?
गोप्रो यसो गरेर माथि अभि भाइ के भन्छ ड्रोन चढ्थ्यो माथिबाट। ल कुन हगाइदियो?
अरे हो दाजु, तपाईँको कुन हगाइ हो र त्यो? फलाम खानु भएको थियो के? छिटो निस्किनु न हजुर।
अरुण दा एक क्लिप हाल्नुपर्छ यहाँनिर कुन हगाइवाला खिचेको छु।
को छ? सो गाइस, केही रमाइलो पश्चाताप पश्चाताप पश्चात के भन्छ? होइन, पश्चाताप होइन, केही रमाइलो
346 minutes later.
पछि भनेको पछिलाई केही रमाइलो पश्चात हामी यहाँ ड्रोन सट जिब्रो नपल्टिएर अनि हामी यहाँ ड्रोन सट लिँदैछौँ।
पश्चात
ड्रोन सट गाइस, कन्यामको।
बोकौँ दाइ बोकौँ।
1 minute 37 seconds later.
So guys, हामी अब यहाँ अञ्जली बहिनीको घरबाट हामी निस्क्यौँ। उहाँको बुवा मम्मी अनि बहिनीलाई धेरै धेरै धन्यवाद, हामीलाई यो राम्रो सत्कार गर्नुभयो। हामीलाई चिया नास्ता अनि अरू विभिन्न कुरा दाउराहरूदेखि लिएर प्रोफाइलका कुराहरू सबै कुराहरूमा सहायता गर्नुभयो, धन्यवाद। सो गाइस, अब we are ready to move from here. ल हामी गयो। ल ल भाइ, गएको ल ल ल भाइ।
मजाले जानु।
ल गाइस, हामी यहाँबाट मुभ गऱ्यौँ अनि हामी अब लाग्दैछौँ माथितर्फ। ओह्रालो is love guys,
A few moments later.
but उकालो is not love guys. Riding is not so easy guys, जति इजी मलाई लागेको थियो। गाइस यार पेलौँ पेलौँ, चिसो चिसो मौसम, शीतल शीतल मौसम। ओह्रालो गाइस, ओह्रालो, ओह्रालो, ओह्रालो is love guys, ओह्रालो is love, love love. यो रमाइलोको त कुरै नगरौँ। फेरि उकालो आयो, यो उकालोले त नछोड्ने कि क्या हो।
कस्तो लाग्यो?
अब भ्लगर हामी होइन सर, नभए त गरिदिन्थ्यो।
मैले यस्तो
ल ला कस्तो बिर्को उठ्दिर। लु त्यो डेट एक्सपायर भएछ। अब guys, it's my turn. Hopefully मेरो पनि कन्टेन्ट बन्दैन होला। कत्रो ढुङ्गा हो बाटोमै।
एकदम।
No content.
Nice यार दाइ। खडा हो यार। बाइकको स्किल यहाँ साइकलमा पनि अब बढ दाइ ल।
कन्टेन्ट अब यही हो। झन्डै कन्टेन्ट। मेरो सिटै यस्तो भयो। ब्रेक ब्रेक। के भयो भाइ?
अह केही भएन, हात उयो गरिहालेँ क्या।
के भएन? ए भन, एकछिन चेक गरिहालेँ।
होइन उयो छैन छैन,
यहाँ हेर न मेरो सिट पनि झन्डै गएँ नि म त।
तपाईँले रोकेर क्या थियो अगाडि?
आमामा कस्तो लड्यो यार तिमी।
होइन मैले के गरेँ नि, लडे पनि के गरेँ थाहा छ? डाइरेक्ट लड्नु हुँदैन क्या, मैले यस्तो गरेँ क्या हातले।
त्यत
जो
ल सरी है भाइ।
हुन्छ हुन्छ दाइ, के हुँदैन। सुल्टी खेलेँ मैले, त्यो खोला थियो नि, खोलामा ओभरै सुल्टी खेलेँ। तर
वाह, मेरो बुढीले यो हेरेर एकदम प्राउड फिल गरिरह होला। जिउ थर्केर केही छैन guys. Wow, look at this view. Wow, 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 Ilam is love.
ओह्रालो यो झन् भेरी भेरी मच लभ। गाडीले ग्याप दियो अहिले फेरि
Gap चाहिँ गाइस एकदमै मोस्ट इम्पोर्टेन्ट। अब हुनु त मैले जान्ने भने। वा, what a beautiful झर्ना। ए झर्ना। आज महेश भाइले चाहिँ अति मिस गरे क्या। महेश भाइ तिमीले यो हेर्दैछौ भने, तर केही छैन। We are missing you Mahesh भाइ।
सर फेरि वाटरफल।
ओ वाटरफल। सो गाइज यहाँ हामीले केही समय रेस्ट गऱ्यौँ। अब हामी यहाँदेखि जानेछौँ किनकि र गाइज हामी त्यहाँबाट लाग्यौँ। अब हामी सिधै फेरि तल झर्दैछौँ। मेरो चाहिँ सिट हातले ठेल्नु परेको छ। मेरो आधी फोकस चाहिँ सिटमै छ क्या गाइज। यार यो मेरो सिटले त लास्टै दुःख दियो। वा अर्को झर्ना। ओए दामी। So finally guys we reached हाम्रो अभिषेक भाइको घर। उहाँको घर एकदम सुन्दर रहेछ, ठ्याक्क पानी भयो। जय मसीह भाइ, सन्चै छौ?
काइरस आउँदाखेरि तिमीलाई कस्तो गदगद टाइपको फिल भएन?
अब एकदम
सेल्फी हानेर राख्नुहोस् न।
ह्याप्पी अरे। अभिषेक भाइ वहीँ हुनुहुन्छ।
सब्जी उमाल्नुबाट के छ?
अभिषेक भाइ एकदम ह्यान्डसम भाइ।
अघिदेखि हामीले भ्लगमा
चम्ची कसले खाने हो?
अभिषेक भाइको अगाडि शैलेश भाइ त कस्तो नराम्रो देखेको।
झापाको नम्बर ए झापाको अरे त्यो पूर्वको नम्बर 1 बेसिस्टको त।
चम्चीले छ?
चम्ची सर। अघिदेखि सुन्नुभएको होला भ्लगमा अभिषेक अभिषेक अभिषेक। आज फाइनली अभिषेककोमा आइपुगेका छौँ।
हामी एकदमै अभिषेक भाइ अनि उहाँको फ्यामिलीलाई हामी एकदमै हाम्रो एडभेन्चर प्याडलको टिमबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले एकदमै मिठो अतिथि सत्कार गर्नुभएको छ। अनि हामी आशिष बोल्न चाहन्छौँ उहाँको फ्यामिलीमा, उहाँको जति पनि इन्कम सोर्स छ होइन, हामी आशिष बोल्न चाहन्छौँ। परमेश्वरले उहाँको आत्मिक जीवन र शारीरिक जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
आमेन, आमेन।
आमेन, आमेन।
ल त गाइस, अब हामी खाना खान्छौँ। खाना पछाडि हामी फेरि पनि हाम्रो भ्लगलाई कन्टिन्यू गर्नेछौँ। महेश भाइ फेरि पनि हामीलाई याद आयो। महेश भाइ यो के भयो?
फेरि तिम्रो याद आयो भनेको छ।
तर यो मान्छेले गर्दा हो नि महेश भाइ फर्किनु पर्यो, किनकि यो मान्छेले सेक्रिफाइस गरेको भए महेश भाइ हामीसँग हुन्थ्यो क्या। यहाँ हेर उसकोमा आम्मामा छुपेको हातले। महेश भाइ हेर।
मोसा भएर के भएको? यही मोसाले गर्दा हो क्या 40 वर्ष हाम्रो।
मोसा मोसा हौ।
सम्झना मात्र रह्यो महेश भाइको।
अब बाटो देखाउने मोसा भएपछि को आउँछ यहाँनिर?
3 hours later.
Guys, हामीलाई एउटा ठुलो वज्रपात आयो। त्यो चाहिँ के भन्दाखेरि हामी जुन बाटो भएर जाने भनेर हामीले प्लान बनाएको थियौँ, त्यो प्लान चाहिँ क्यान्सल होला जस्तै भयो। किन भन्दै गर्दाखेरि त्यहाँ एकदमै ठुलो पहिरो गयो अरे, अनि त्यो पहिरो गएको कारणले बाटो सबै अवरोध छ अरे। प्लान बी चाहिँ के भने हामी अघि जुन बाटो आएको थियौँ फेरि त्यही बाटो फर्किने हाम्रो प्लान भयो। तर मलाई एक मनले के पनि कस्तो पनि लागिरहेछ भने
त्यो त होइन,
केटाहरूले हामीलाई प्र्याङ्क गरेको जस्तो लाग्दैछ। अब यत्रो भारीलाई फेरि लास्ट उकालो चढाउँदाखेरि त एकदमै गाह्रो हुने भयो।
जति एक्साइटेड भएर ओह्रालो झरेको थियो।
झऱ्यो, त्यसको अलिकति पनि हामी एक्साइटेड छैनौँ फेरि फर्किनलाई। अब यस्तै हो, दुःख सुख एडभेन्चरमा आए पछाडि कहिले के कहिले के, we always ready for plan B. त्योभन्दा पनि ठुलो कुरा चाहिँ प्रभु हामीसित हुनुहुन्छ, त्यही नै हो हाम्रो लागि सबैभन्दा ठुलो आशिषको कुरा। ल त गाइस, अहिले एउटा हातमा गोप्रो, एउटा हातमा साइकल, काँध पछाडि यत्रो झोला बोकेर हिँड्न गाह्रो भयो। खासमा यिनीहरू चाहिँ बिरिङ खोलाको चाहिँ हुन्छ नि स्टार्टिङ पोइन्ट मुहान रहेछ क्या। अनि सो यो नै तल गएर चाहिँ ठुलो खोला बन्ने रहेछ। केटाहरूलाई हिजै मात्रै सोध्दै थिएँ बिरिङ खोलाको स्टार्टिङ पोइन्ट कता छ भनेर। त्यो खोलाको स्टार्टिङ पोइन्टतिरै आउनु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ गाइस। अघिको त्यो जुन पहिरो गएको छ भनेर भन्दै थियो, त्यो चाहिँ केटाहरूले प्र्याङ्क गरेको रहेछ। हामी बाटोमा आइपुग्यौँ, बाटोबाट हामी तल झर्दैछौँ। म त सिटमा बस्न पनि मिलिरहेको छैन हाम्रो। ल है लाग्यो है, हाम्रो गाई सर एकदम जोसमा। सो गाइस, हामी फेद फेद झर्दैछौँ, तातो हावाको महसुस गर्दैछौँ हामी। एकदमै रमाइलो हुने चाहिँ भइरहेछ। वाह, look at that view guys, अति नै मनमोहक तरिकाको भ्यू रहेको छ। ए त्यसरी नआउ न भाइ, धन्नै कन्टेन्ट बन्यो। कता हो बाटो, कता हो बाटो? ए उहाँ उहाँ पख ल, म एउटा टुल बक्स माग्छु ल।
गोप्रो
8जना। ल धन्यवाद तपाईँहरूलाई धेरै धेरै। कहाँदेखि हामी खोज्दै खोज्दै हिँडेको, भला आनन्द भएर सिटमा बस्नु पाउँदा। नेपालमा पनि कोइला खानी रहेछ नि त, नेपालमा पनि कोइला खानी रहेछ नि त। लु हो ल, नेपालमा नि कोइला खानी रहेछ नि त। केटाहरू तल पुगेर कराउँदैछन्।
केटाहरू एकदम रमाइलो गर्दै गइरहेछन्। हाम्रो केटाहरूले ट्र्याक्टरलाई जित्नु दिएकै छैन। मैले चाहिँ कस्तो गरिरहेको छु भने एउटा खुट्टा सिधै तल, एउटा खुट्टा सिधै माथि गरिरहेको छु। अनि जुन चाहिँ अब which is very risky in off रोडमा चाहिँ, किनकि खुट्टा तल राख्दै गर्दाखेरि अर्को ढुङ्गाले तपाईँको खुट्टालाई हर्ट गर्नु सक्छ, तपाईँको प्याडललाई ड्यामेज पुर्याउनु सक्छ। अब चाहिँ बडीमा प्रेसर चेन्ज भयो। अहिले चाहिँ केटाहरू अगाडि गएको कारणले एकदम हुन्छ नि सोलो राइड गरे जस्तै भइरहेछ मेरो लागि। मभन्दा पछाडि अभि ब्रो हुनुहुन्छ। हामी चाहिँ गोप्रोबाट देखिरहेछ कि छैन, तर उयो डाँडाहरू जति पनि देख्दै हुन्छ, हामी त्यो डाँडा त्यहाँबाट यस्तो गरेर यस्तो गरेर हामी अहिले यहाँ आइपुग्यौँ। हामीले लगभग जिरो ओ सर्कल बनाउनु लागिसक्यौँ। अब ठ्याक्क हामी त्यो खोलामा पुग्दाखेरि चाहिँ हामी ठ्याक्क हाम्रो जिरो सर्कल हुन्छ। सो यत्रो लामो अलि त्यो डाँडाहरू हेर्दै गर्दाखेरि आम्मामा कहाँबाट आइएछ जस्तो लागिरहेछ। एकदमै दामी दामी।
फाइनली हामी राइड सेफ। Come on, guys! होइट, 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 होइट। जान्छ, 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 अगाडि जान्छ।
बिस्तारो बिस्तारो बिस्तारो।
Wait, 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 wait!
को लड्यो? ला हो र।
झन्डै ब्रेक हाने यार।
कन्ट्रोल, झन्डै।
के भयो? हँ?
झन्डै तपाईँको खुट्टाले सहायता दियो यार।
भाइ भाइ बिस्तारो क्या, मलाई कपी नगर न। अब हामी त वर्षौँ वर्षौँ ट्रेन्ड हो नि त। मुभी त्यहाँ त क्या डेन्जर बाटो रहेछ यार।
दाइ डेन्जर होइन, यहाँनिर दाइ लडेको भए नि तल पुग्थ्यो फेरि, जे पनि हुन सक्थ्यो दाइ।
मा त्यो हेर न बाटो भने ब्रेक हान्दाखेरि खसेर जाने।
दाइ त्यहाँनिर हुन्थ्यो क्या, अगाडिको चक्का हुन्थ्यो।
भैया आउँ त।
शैलेश भाइ गर्दा।
भाइको त भइसक्यो कि अब चाहिँ रिक्स नलिउँ त।
ए
मेरो बुढी आमालाई झन्डै भएको थियो यार।
जाउँ जाउँ जाउँ, गयो गयो गयो। केटाहरूको तातो खुन। ल डिस्टेन्स चाहिँ मेन्टेन गरौँ है। जाउँ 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 जाउँ, ग्याप है, ग्याप मेन्टेन गरौँ, ग्याप मेन्टेन। एकदमै मजा आइरहेछ guys, we are having lots of fun, lots of fun. होइन होइन, म पछाडि आएको। हालेलुया।
ब्रेक एकदमै। गो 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 गो, बिस्तारै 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 बिस्तारै।
ल फेरि को झऱ्यो?
आस्ते आस्ते।
के भयो फेरि?
के भयो? पानी पानी मेरो ब्याग उयसमा छ।
एकछिन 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 एकछिन, प्यानिक नहौँ है, प्यानिक नहौँ है एकछिन भाइ। सुत त तिमी सुत, अलिकति तल टाउको टाउको।
पछि छ
होइन थोरै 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 मात्रै एकछिन। होइन होइन त्यसरी होइन, हल्का हल्का बिस्तारै एकछिन एकछिन रेस्ट गर ल।
एकछिन एकछिन एकछिन, केही नचलाइदिउँ एकछिन।
काम कस्तो यस्तो भएको उल्टी त?
जोत्यो नि यसरी।
कहाँदेखि लडेको?
ऊ यहाँबाट
म त त्यहाँ झनै लड्न खोजेँ यार।
त्यो रुवाहरू अघि हामीले ल्याएनौँ है, डेटोलहरू।
रुवा ल्याएन कि अब ब्यान्डेज चाहिँ छ मसँग,
बोक्नु पर्थ्यो यार।
ब्यान्डेज चाहिँ छ मसँग।
त्यही भएर यस्तोमा चाहिँ त्यो
यो पनि लड्यो, उयो पनि लड्यो नि त।
होइन कान्टे लड्यो जस्तो लाग्यो, म चाहिँ
डिस्टेन्स मेन्टेन गर्नै पर्छ क्या,
कान्टे त बिस्तारै लडिरहेछ नि।
किनकि अब ब्रेक खासै हानिँदैन यस्तोमा। गाइज हाम्रो यहाँ केही सानोतिनो दुर्घटना भयो, अनि त्यो दुर्घटना पश्चात कति पश्चाताप मात्रै होइन, दुर्घटना पश्चात हामी फेरि यहाँ मलमपट्टि गरेर हामी जाँदैछौँ।
फेरि पनि हाम्रो गन्तव्यलाई
फेरि पनि हामी त्यही रफ्तारमा जानेछौँ। अरे
अलिक स्लो गर्नेछौँ।
धेरै स्पिड लगायो ऊ हुकी हु गऱ्यो भने जोस चढ्छ क्या, ऊ गर्नु हुँदैन।
कस्तो हुकी हो,
गरेपछि अझै तोक्छ क्या केटाहरूले, त्यही भएर ऊ गर्नै हुँदैन कि।
कस्तो के अरे फेरि भन नि त।
हो जोस चढेर केटाहरू उसलाई ब्रेक नहानी चलिदिन्छ अनि यता आएर नालीमा एउटा रोडमा एउटा कुकुर भएर एउटा अरे बिरिङ
अयो
ल ल बिस्तारो है, बिस्तारो क्रुज गर्दै।
यो त मासु हो नि।
आफू सेफ हुँदा पो चोरहरू क्या।
हामी यो समय चाहिँ हामी तराईको छेउछेउमा प्रस्थान गर्दैछौँ। छेउछेउमा भन्नाले पनि हामी स्टिल पहाडी साइडमै छौँ। के भयो के भयो?
झन्डै गयो।
त्यही त, बिस्तारो है, बिस्तारो बिस्तारो है, बिस्तारो। मेरो च्यानलको लागि कन्टेन्ट बन्ला। ल के भयो फेरि? फेरि कन्टेन्ट पायो? ल
अब छैन उकालो, अब छैन उकालो, तेर्सो।
अरे दाइ ब्रेकै लागेन रहेछ त।
अयो महेश त त्यस्तो अन्त भित्र भित्रमा हाना। दाइ महेश ब्रोको जस्तो साइकलको कन्डिसन भएको भए के हुन्थ्यो होला यो ओह्रालो?
है, अब
ब्रेकै बिनाको।
चेनै बिनाको अझै।
ओ यति नजिक नजिक नकुदाउ यार।
हेर्नु होला, म पनि अहिले फेरि झन्डै।
फाइनली हामी यता हामी बेसमा आइपुग्यौँ। अनि तराईको तातो हावा हामीले अनुभव गर्नु पाइरहेछौँ। एकदमै रमाइलो भयो। एकदमै We're having fun, guys, but my seat is not giving me so fun. Wow, guys, finally हामी बिरिङ खोला आइपुग्यौँ। अब हामी केटाहरू यहाँ नुहाउने भनेर भन्दैछ। Let's see guys के हुन्छ। तराईको गर्मी महसुस हुँदैछ गाइस। दुई तिन दिन जति इलामको चिसो हावा खाएर हामी झऱ्यौँ। ओ को केटाहरू हो र? कतिजना?
चारजना पाँचजना हौ।
पाँचजना नि।
झन्डै झरेको? ल हो र। यहाँ त सकिन्छ, जाउँ, भोलि सक्छु होला भन्ने आश हो मेरो।
एक मिस्टेक तल अर्काको टिम माथि।
सकिन्छ होला, सक्नु पर्ने हो यतिको त। यहाँदेखि चाहिँ अलिकति गाइज हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। सो बाटो यस्तो रहेको छ। के को बास्ना यो, टोइलेटको हो कि के गनाएको छे। सो हामी अहिले बिरिङ खोलाको बगरमा आइपुग्यौँ। अब हामी यो खोलालाई क्रस गरेर हामी पारी जानुपर्नेछ। सो गाइज अब हामी खोला तर्दैछौँ, एकदम रिस्की छ। ल अब शैलेश भएर हामी जाँदैछौँ। म उता जानु कि यता?
होइन, यता यता। साइकल चाहिँ बोकिदिनु भएन नि त।
ए हो, मान्छे बग्यो नि हुन्छ।
होइन, मान्छे बोकिँदैन।
म त लास्ट रिङ्गटा लाग्छ यार यस्तोमा।
आराम
बाई बाई एकछिन।
आराम आफू सक्नु
ल ओइ ढुङ्गा लास्ट आउँदो रहेछ यार भित्रभित्रै। आया बाई बाई। Thanks भाइ। ल या ल thanks भाइ, thank you.
ओए बगे, ओ भाइ, बगे जुत्ता उठा।
Bye bye जुत्ता है।
जुत्ता देखिन यार। यो हरायो, यो हरायो।
ल झन्डै म त त्यहाँ बग्छु जस्तो लाग्यो नि, त्यो साइकल नछुको भए त। Thank God finally हामीले तारेर आयौँ।
सेफ ल्यान्डेड चाहिँ मात्रै भयो। ए साफ रहिसक्यो।
हड्डी झन् बिर्सेँ।
रात परेको पो कहिले जाने?
One frozen wasteland later.
के भयो, फर्किनु पर्ने भयो? जुका
यो सेम ठाउँ आयो त हौ।
ओए झन्डै कन्टेन्ट बन्यो फेरि रहेछ। आज चाहिँ अति नै साइकल कुदाइ भयो हाम्रो। हामी 5-6 घन्टा चाहिँ रेगुलर आज साइकल कुदाइरहेछौँ। खोला तर्नुपर्ने। ए हामी खोलाको बगरै बगर हिँडिरहेछौँ। एउटा ठाउँ चाहिँ अलिक रिस्की ठाउँ रहेछ। बिर्तामोडमा एकदम ठुलो पानी परिरहेछ अरे। अनि हामी अहिले बिर्तामोडतर्फ नै जाँदैछौँ। हामी घर पुग्नलाई एकदम आतुर छौँ। हामी सबैजना थाकेका छौँ, गलेका छौँ।
अब घर पुगेर नुहाइधुवाइ गरेर मिठो खाना खाएर सुत्ने हो आज। जाउँ न अब त।
ओह्रालै ओह्रालो, यताबाट बुढा र यताबाट।
के भयो?
यहाँ पहिला
लक भयो?
होइन, पहिला यहाँ हटेको रहेछ नि त, अलिक यहाँ पुरा खायो क्या।
सो गाइज, हामी फाइनली बिर्तामोड आइपुग्यौँ। बिचमा गोप्रोको ब्याट्री सकेको थियो, अलिकति ढिलो भइसकेको थियो, त्यही भएर त्यसलाई चेन्ज गर्ने यताउति गर्ने खासै टाइम भएन। अहिले हामी प्याक एन्ड प्याडलमा सबैजना यहाँ बसिरहेछौँ। सो गाइज, एडभेन्चर प्याडलको टिमसँग 3 डेजको हाम्रो साइक्लिङ यही अन्त्य भएको घोषणा गर्छु। एडभेन्चर प्याडल फेसबुकमा सर्च गर्नु होला अनि त्यो पेजलाई तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ। सरी, म यसको लिङ्क चाहिँ डिस्क्रिप्सन मुनि पनि दिनेछु, तपाईँहरूले त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। So guys, thank you for watching, thank you for staying with us.